हामीसँग यहाँ आजको प्रमुख व्यक्तित्व सुशील अधिकारी सर र वासुदेव अधिकारी सर जोडिनु भएको छ। So they are the founder at Bright Star Society. आज हामी दमक पब्लिक लाइब्रेरीको प्रोग्राममा छौँ अनि विशेष गरेर लाइब्रेरीले चाहिँ यो विकली युथहरूको क्षेत्रमा चाहिँ विभिन्न खालको प्रोग्रामहरू गरिरहेछ। And we are very fortunate that our first program during the lockdown, we are starting with Sushil sir and Basudev sir. So I officially welcome you from the entire team of Damak Public Library and Damak Public Library Youth Team as a whole family. And it's our honor we are able to be the part of you, as you are doing fabulous job from the Bright Star Society as well as many other sector. So भर्खरै हामी यहाँ कमल कटवालज्यूको उपस्थिति भएको छ। उहाँलाई म स्वागत तथा सम्मान जनाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही साथीहरू आउँदै हुनुहुन्छ, केही जोडिसक्नु भएको छ। So they are on the way. First of all sir, अब हाम्रो सुशील सर र वासुदेव सरलाई एउटा उदाहरणीय व्यक्तित्व हुनुभएको छ हजुरहरू। वास्तवमा यो एउटा विशेष गरेर नेपाली सोसाइटीमा चाहिँ sir, as a whole to move forward is quite difficult and challenging, but being in a small way, lack of visual, in a small way, you have been providing a tremendous impact on youth. So how does this idea come into your mind, sir, that we can motivate youth in such a way that they can be the part of our life and they can move in our guidance? So can you please make a small view towards your life history? Sorry.
Sure. पक्कै पनि thank you so much for this wonderful opportunity. हामी चाहिँ पालै पालो हजुरको क्वेसनलाई एन्सर गर्छौँ, जुन हजुरले सोधिरहनु भएको छ कि कसरी हामीलाई यो समाजको लागि केही गर्ने कुरा आयो मनमा र हाम्रो थोरै अलिकति हिस्ट्री ब्याकग्राउन्डको बारेमा पनि सोधिरहनु भएको छ। हामी वासुदेव सरबाटै सुरुवात गरौँ होला।
हुन्छ, धेरै धेरै धन्यवाद। वास्तवमा भन्यो भने समाजमा धेरै व्यक्तिहरू अहिलेको अवस्थामा रोग, भोक र शोकले आक्रान्त भएको अवस्था र धेरै व्यक्तिहरूमा अभाव, दबाव र प्रभावले पारेको सिर्जनालाई मध्यनजर राख्दै समाजको लागि हामीहरूको केही योगदान हुनुपर्छ, किनभने हामी पनि समाजमा रहेका छौँ र सामाजिक परिवेशमा रहेर विभिन्न व्यक्तिहरूले पाइरहेका विभिन्न दुःख, कष्ट अनि त्यस्तै गरेर कतिलाई चाहिने आँट, आत्मविश्वासलाई अँगाल्दै र उहाँहरूप्रति भएका विभिन्न किसिमका गतिविधिलाई अगाडि बढाउनको लागि उहाँहरूमा नभएका कुराको खोजी गर्नुभन्दा पनि भएको कुराको भरपुर सदुपयोग गराउनको लागि केही गर्नुपर्छ भन्ने भावना हामीमा पैदा भयो। हामी हुन त म जन्मजात दृष्टिविहीन हुँ र पनि समाजमा दृष्टिविहीन सँगसँगै अन्य व्यक्तिहरूलाई पनि अगाडि बढाउनु पर्छ जस्तो हामीले हेऱ्यौँ, बुझ्यौँ र सबैको अवस्थालाई बेग्ला बेग्लै तरिकाले अध्ययन गर्दाखेरिको अवस्थामा केही न केही सबैको लागि गर्नुपर्छ भन्ने मनमा सेवाको भावना पैदा भयो, जसको कारणले अहिले हामीले विभिन्न परिवेशमा रहेर कार्यहरूलाई अगाडि बढाइरहेका छौँ।
र वासुदेव सरकै कुरामा म पनि जोड दिन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ म सुशील अधिकारी, म चाहिँ 11 वर्षको उमेरमा दृष्टिविहीन भएँ र अहिले चाहिँ यो के लाग्दछ भन्दाखेरि यो दृष्टिविहीनता चाहिँ समस्या होइन, यो चाहिँ मेरो सम्पत्ति हो जस्तो लाग्छ, किनभने it's a biggest gift that I have ever received, होइन, फ्रम the nature अथवा गड, what ever, होइन, प्रकृति भनौँ अथवा ईश्वर भनौँ, त्यहाँबाट चाहिँ आएको एउटा विशिष्ट उपहार हो जसले गर्दाखेरि नै आज जे गर्न सकिएको छ यो यसमा चाहिँ मेरो दृष्टिविहीनता बाधक होइन कि यो चाहिँ एउटा साधक हो कि हो जस्तो लाग्छ। आजभोलि यसो हेरिन्छ, यसो समाजमा एकदम घट्दिलो भइरहेको अवस्था छ। अहिले धेरै युवा साथीहरू अहिले अब विभिन्न अल्कोहल त्यस्तै गरी विभिन्न होइन गलत बाटोहरूमा पनि लागिरहेको पनि देखिन्छ। अनि अर्को कुरा भनेको चाहिँ एकदमै यो फोनहरूले एकदमै गेम मात्रैमा मात्रै झुकिरहने जस्तो अवस्था पनि रहेको छ। त्यस्तो अवस्थामा चाहिँ आफूलाई अलिकति थोरै पृथक वेबाट अगाडि बढाउनको लागि साथसाथमा चाहिँ अरू युवाहरूलाई पनि life is more than just playing a gadgets भन्ने कुरालाई पनि गर्दै पनि केही गर्नुपर्छ भनेर नै सायद यो विचारहरू चाहिँ आएर नै आज यो कामहरू चाहिँ गरिएको छ।
Sir sir ओके, पक्कै पनि सर, हजुरहरू एउटा मात्र क्षेत्रमा इन्भल्भ हुनुहुन्न, विभिन्न क्षेत्रमा इन्भल्भ हुनुहुन्छ। हजुरहरूकै आँट जमर्को हिम्मतले गर्दाखेरि हामी इन्सपायर भइरहेछौँ र हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा जागर आएको छ, त्यो एउटा जोस आएको छ, त्यो जुन एउटा युवामा आवश्यक नै छ र त्यो जोस हामी होस नगुमाइकन त्यसलाई त्यो सकारात्मक तरिकाले अगाडि बढाउनेछौँ सर। अब सर, अब यो हाम्रो यहाँनिर हजुरहरूको दुवैजनाको मैले प्रोफाइल चेक गर्दाखेरि हामी हजुरहरू चाहिँ ब्राइट स्टार सोसाइटी है, ब्राइट स्टार नेपालको एउटा फाउन्डर हुनुहुँदो रहेछ।
हजुर
सो त्यो ब्राइट स्टार चाहिँ कसरी जन्मियो, थोरै त्यसमा प्रकाश पारिदिनु है।
हजुर, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। ब्राइट स्टार सोसाइटी यानि कि उज्जवल नक्षत्र समाज संस्थाको जन्म के कसरी भयो भने म अब वासुदेव अधिकारी दृष्टिविहीन सञ्चारकर्मी भनेर आफूलाई चिनाउन चाहन्छु र म त्यही भन्ने गर्छु। समाजमा विभिन्न कार्यक्रमहरूलाई सञ्चालन गर्दै जाने क्रममा आफ्नो अध्ययनपछिका विभिन्न कार्यहरूलाई अँगाल्दै जाने क्रममा, सङ्गाल्दै जाने क्रममा केही सङ्घ संस्थाहरू सामाजिक परिवेशमा रहेर काम गर्ने सङ्घ संस्थाहरू, अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थामा पनि आबद्ध भएर लागियो। अनि कुनै एउटा संस्थामा हजुरहरूले सुन्नुभयो होला, फरवर्ड लुकिङ भन्ने एउटा संस्था थियो जसलाई नेपालीमा परिलक्षित संस्था भनिन्छ। त्यो संस्थाको सञ्चार प्रमुखको रूपमा रहेर पनि काम गर्दै जान थालियो। अब यसै गरेर जाँदै गर्ने क्रममा हामीले कतिपय अपाङ्गता भएका व्यक्तिहरूलाई साथ र समर्थन गर्ने सङ्घ संस्थामा एक किसिमको कस्तो देख्यौँ भने धार्मिक द्वन्द्वहरू पनि देख्यौँ। अनि त्यो कुराहरू देख्दाखेरि अलिकति मनमा नरमाइलो लाग्यो। कुनै कुनै ठाउँमा हामी अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थामा सर्कलमा जाँदाखेरि हामी सायद अपाङ्गता भएका व्यक्तिहरू तथा नभएका व्यक्तिहरूमा पनि हामीले जाँदाखेरि सुरुमा ठोकिने भनेको कि ढोकामा रहेका गार्डहरू, गेटमा रहेका गार्ड दाईहरू, दिदीहरू, त्यस्तै गरेर रिसेप्सनमा रहेका व्यक्तित्वहरूसँग ठोकिनु पुग्छौँ सुरुमा, र उहाँहरूको व्यवहारहरू अलिकति रुट हुने गर्छ। अनि त्यस्ता किसिमको रुखो व्यवहार अनि त्यसपछि अलिकति गर्नुपर्ने ठाउँहरूमा पनि सम्बन्धित ठाउँमा निकायमा हाम्रो कुराहरू नपुग्ने यस्ता यस्ता परिवेशहरू हामीले देख्दै आयौँ र त्यो कुराहरूमा चाहिँ हामीले यसोमा यसो हुनुपर्छ भनेर हामी काम गर्ने ठाउँमा केही हदसम्म परिवर्तन पनि गरायौँ। जब कुनै संस्थामा धार्मिक द्वन्द्व भयो, सुरुमा फन्ड नआउन्जेल सबैजना एक आपसमा मिलेर बसेको र पछि फन्ड आउन थालेपछि एक आपसमा चाहिँ द्वन्द्व भएको, धार्मिक द्वन्द्व, मानसिक द्वन्द्वले धेरै व्यक्तिलाई अप्ठ्यारोमा पारिसकेपछि सुशील सर र मैले एउटा निर्णय गऱ्यौँ। हामीले के गर्यौँ भने हामी पहिला आफ्नो ठाउँमा इस्टाब्लिस्ड हुने, त्यसपछि हामीले एउटा संस्था खोलौँ। त्यो संस्थाको नाम चाहिँ के दिने होला भनेर सोचिरहेका थियौँ। पछि हामीले उज्जवल नक्षत्र समाज यानि कि ब्राइट स्टार सोसाइटी भनेर नाम दिने, जसको कारणले गर्दा संस्थामा हामी विभिन्न खालका विकृति विसङ्गति नल्याउने, धेरै संस्था सुरुमा माग्ने र पछि भाग्ने परिपाटीमा रहन्छन्, तर हामी कोही सुरुमा मागेर पछि पनि नमाग्ने, सुरुमा आफ्नो तर्फबाट पहिला केही गर्ने, त्यसपछि हाम्रो कामको योगदानहरू र हामीले गरेका कुराहरूलाई साथ समर्थन गर्ने, सहकार्य गर्न आउने व्यक्तिहरूलाई चाहिँ स्वागत गर्ने भन्ने हिसाबले हामीले काम गर्न थाल्यौँ। र हाम्रो संस्थामा अहिले 11 जना सदस्यहरू हुनुहुन्छ। हाम्रो सोच के भयो भने हामी आफ्नो क्षेत्रमा काम गर्ने मासिक रूपमा खाजा पानी नखाने बरु त्यो खाजा पानी खाने खर्च चाहिँ हामीले जोगाएर संस्थामा रहेका गतिविधिलाई सङ्घाल्ने, अब कुनै महिनाको पैसाले सहायक सामग्री खरिद गर्ने, कुनै पैसाले प्रशासनिक खर्च गर्ने, कुनै पैसाले विभिन्न ठाउँमा तालिमहरू सञ्चालन गर्ने, यस्ता किसिमका गतिविधिहरूलाई अगाडि बढाउने सोच गऱ्यौँ र समाजमा रहेका विभिन्न विकृति विसङ्गतिको अन्त्य गर्दै हामी ग्रामीण क्षेत्रहरूमा गएर सबैभन्दा पहिला अपाङ्गता भएका होइन नभएका वर्गहरूलाई खोजेर अपाङ्गता नभएका व्यक्तिहरूलाई personality development, leadership, radio anchoring, journalism, काउन्सिलिङका certain ट्रेडको ट्रेनिङहरू डिजाइन गर्ने, त्यहाँभित्रबाट डिसेबिलिटी भएका व्यक्तिहरूको खोजी गर्ने र जहाँ हामीले तालिम सञ्चालन गरेका थियौँ उहाँहरूबाटै हाम्रो ठाउँमा पनि यस्तो यस्तो किसिमको वर्गहरू छ, उनीहरूलाई गर्न सक्ने आधारहरू के छ भनेर हामीमा जब कुरा आउँछ त्यसपछि चाहिँ कोही पठन पाठन गर्न चाहन्छ भने छात्रवृत्तिहरू उपलब्ध हुने ठाउँ र पठन पाठनको लागि कसरी साथ समर्थन गर्न सकिन्छ त्यो कुराहरू देखाइदिने। अनि कोही स्वास्थ्य क्षेत्रमा औषधि उपचार नपाएर तडपिरहनु भएको छ भने त्यस्ता वर्गलाई कहाँ कहाँ कसरी कसरी औषधि उपचार गराउन सकिन्छ त्यो कुराहरू डाक्टर साहबहरूसँग भनिदिने अथवा उहाँहरूसँग जोडिदिने र अन्य समस्या भएका वर्गहरूलाई त्यही अनुसारको उहाँहरूको माग के हो त त्यही अनुसार सम्बन्धित ठाउँमा पुर्याउने एउटा पुलको रूपमा रहेर हामीले काम। अनि सहरी क्षेत्रमा हामीले स्वास्थ्य शिविर अनि सूचना प्रविधिको क्षेत्रमा रहेर क्याम्प सबटेक र इन्फोटेकमा चाहिँ एउटा स्टल राखेर इन्फर्मेसन दिने कार्यक्रम सँगसँगै अरू कुराहरूलाई पनि जोड्ने भन्ने सोच गरेर हामीले कार्यक्रम संस्था सञ्चालन गर्ने चरणमा पुग्यौँ। यसको लागि ग्रेस एफएम 107.6 मेगाहर्ज धुलीखेलमा पर्थ्यो। मैले त्यहाँ रेडियो कार्यक्रम चलाइरहँदाखेरि धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, धेरै श्रोताहरू हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो आफ्नो गाउँमा यो हाम्रो कार्यक्रमको सुरुवातको लागि चाहिँ उहाँहरूले आफ्नो आफ्नो गाउँमा आफ्नो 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 समुदायमा विभिन्न समूहहरू, सक्रिय समूहहरू, समाजहरू स्थापना गरेर हामीलाई चाहिँ ती ठाउँहरूमा लानुभयो र तालिम दिने अवसरहरू दिनुभयो। हामीले त्यहाँभित्रबाट धेरै व्यक्तिहरूलाई तालिम दिएर धेरै युवाहरूलाई चाहिँ आफ्नै देशमा केही गर्न सकिन्छ भनेर विभिन्न खालका तालिमहरू को सिर्जना गरेर उहाँहरूको लागि अगाडि बढ्ने आधारहरू खडा गऱ्यौँ। जसपछि त्यसको 6 महिनापछि चाहिँ हामीले हाम्रो संस्था ब्राइट स्टार सोसाइटी यानि कि उज्जवल समाजको स्थापना गरेका हौँ।
धेरै कुरा वासुदेव सरले भनिसक्नु भएको छ। अनि म चाहिँ यसमा के थप्न चाहन्छु भन्दाखेरि जब म चाहिँ 11 वर्षको उमेरमा दृष्टिविहीन भइसकेपछि म आफैले मात्रै त्यो एउटा एक किसिमको कठिनाइ अथवा सोसियल ब्यारियर अथवा चाहिँ डिस्क्रिमिनेसन, विभेद मैले मात्रै भोग्नु परेन कि मेरो चाहिँ हाम्रो पुरै फ्यामिलीले नै एक किसिमको विभेद भोग्नु पऱ्यो। किनभने जस्तो हामी दुईजना छोराहरू अब दुवैजना दृष्टिविहीन भइसकेपछि जुन ठाउँमा जुन गाउँमा हामी हुर्केका थियौँ, जुन ठाउँमा हामी बढेका थियौँ, त्यसमा चाहिँ अब जस्तो छिमेकीहरूले चाहिँ अब एउटा घाउमा नुन छर्किन खोज्ने, अब यो अपाङ्गता त पूर्वजन्मको पाप हो भनेर जुन घरमा परिवारमा आएर त्यस्ता किसिमको चाहिँ अलिकति बकाउन खोज्ने, अझ त्यहाँनिर एक किसिमको पीडा परिरहेको ठाउँमा ल यिनीहरूको अब तपाईँको छोराहरूले यस्तो किसिमको पाप गर्नुभएको हुनाले गर्दाखेरि यस्तो भएको भनेर चाहिँ नराम्रा कुराहरू गर्ने त्यस्तो परिपाटी भयो। त्यति मात्र नभइकन अब हामीलाई चाहिँ हाम्रै यहाँ गाउँमा एकजना व्यक्ति बिरामी हुँदाखेरि चाहिँ अब हाम्रो हजुरआमा मम्मीको कारणले हो भनेर चाहिँ अब यहाँ बोक्सीको आरोपहरू जस्तो लाएर चाहिँ हामीलाई अब घर यहाँमा आएर मार्ने धम्कीहरू पनि दिएको, यस्तो यस्तो घटना परिघटनाहरू आफूले देखिसकेपछि चाहिँ मनमा एउटा सोच आएको थियो कि यदि भोलि पर्सि ठुलो भइसकेपछि चाहिँ साँच्चै नै हामीले चाहिँ समाजमा यस्ता किसिमका सोचहरू भएका व्यक्तिहरूको मानसिकता परिवर्तन गर्नको लागि साँच्चै नै केही गर्नेछ भनेर एउटा अठोट आएको थियो। र त्यो अठोटको परिणाम नै हो ब्राइट स्टार सोसाइटी भन्छु म चाहिँ। किनभने although I lost my sight, but I never lost my vision, that my mission and my determination, which has brought where I am today भन्ने कुरा चाहिँ लाग्छ। र त्यसपछि अघि वासुदेव दाइले भनिहाल्नुभयो, अनि हामी आफू सक्षम भयौँ जब हामी चाहिँ इन्डिपेन्डेन्ट भयौँ, जब हामी आफ्नो खुट्टामा आफै उभिएर केही पैसा कमाउन सक्ने भएपछि चाहिँ now it's the time that we should give back to our society भन्ने एउटा स्पिरिट र गोइङ टुगेदर र ग्रोइङ टुगेदर, किनभने we should go together, we should grow together भन्ने एउटा भावनाले गर्दाखेरि चाहिँ यो ब्राइट स्टार सोसाइटी चाहिँ एउटा प्योरली भोलिन्टियर बेस्ड अर्गनाइजेसनको रूपमा हामीले चाहिँ इस्टाब्लिस गर्ने। किनभने हामी आफू बाँच्नको लागि हामी छुट्टै छुट्टै पेसा व्यवसाय गर्छौँ, जागिर गर्छौँ, पेसा गर्छौँ, व्यवसाय गर्छौँ हामी। तर त्यहाँबाट थोरै पैसा अघि वासुदेव दाइले भने जस्तै खाजापानीबाट बचाएर हामी केही गरौँ न, सुरुमा हामी आफू नेपालीहरूले नेपालीहरूलाई नै केही गरौँ, किनभने हाम्रो धेरै सोच धेरै व्यक्तिहरूको चाहिँ रहेको हुन्छ, बाहिरबाट केही पैसा आयो भने काम भयो, नभए भएन भन्ने हुन्छ। तर त्यसलाई चाहिँ हामी now let's turn this concept around, अब यसलाई चाहिँ हामी यस्तो खालको कन्सेप्टलाई चाहिँ पल्टाइदिउँ र हामी नै सुरुवात गरौँ। किनभने if we want to lead the world, First we should lead our self होइन भन्ने एउटा भावना र अनि सुरुवात चाहिँ आफ्नै कन्ट्रिब्युसनबाटै गर्नुपर्छ। जस्तो हामी सोसियल वर्क गर्छु भनेपछि मेरो चाहिँ कन्ट्रिब्युसन के छ त्यो अर्गनाइजेसनको लागि, त्यो सोसाइटीको लागि भन्ने कुरा चाहिँ भावना आइरहन्थ्यो र त्यसकै परिणाम नै ब्राइट स्टार सोसाइटीको भन्न चाहन्छु।
विनोदको म्युट भइरहेछ, विनोद म्युट भइरहेछ।
ओके सर, वास्तवमा it's very great to know that हजुरहरूले एउटा जस्तै च्यालेन्जेसको कुराहरू गर्नुभयो and going together and growing together, वास्तवमा सही हो नि त सर। यहाँ यो नेपाल र अरू देश चाहिँ किन भिन्दै छ भन्दाखेरि Nepalese want to copy other but they don't want to give the credit अरे क्या, the one who is the source है, जो चाहिँ त्यसको क्रिएटर छ त्यसलाई चाहिँ अब सोर्सको क्रेडिट चाहिँ नदिने, but they just want to make sure that they have done it. So त्यसले गर्दाखेरि चाहिँ नेपाल एकदमै पछि परिरहेको छ भनिन्छ नि सर। जस्तो तपाईँले एउटा गोइङ टुगेदर र ग्रोइङ टुगेदर भनेर भन्नुभयो, अब हजुरहरूको जीवनमा पनि लकडाउन पक्कै पनि भएको थियो, तर त्यो लकडाउनलाई चाहिँ हजुरले लकडाउन एलयुसीको लकलाई डन गरेर त्यो जुन अगाडि बढिरहनु भएको छ एकदमै त्यो सराहनीय छ सर। जस्तै सर म थोरै यहाँ हाम्रो डिपिएलको बारेमा थोरै यो प्रसङ्ग गर्न चाहन्छु र सँगसँगै यो मेरो अर्को प्रश्नलाई चाहिँ अगाडि बढाउन चाहन्छु सर। यहाँ हाम्रो डिपिएल एउटा दमक पब्लिक लाइब्रेरी एउटा संस्था छ, त्यो पनि एउटा भोलिन्टियर संस्था हो। अनि त्यसले चाहिँ पठन संस्कृतिको विकास सँगसँगै हाम्रो यो युवामा रहेको क्षमताहरूलाई चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ एउटा युवा भनेपछि आफ्नो लाइफ, आफ्नो परिवार र आफ्नो समाज सँगसँगै यो सबै कुराहरूलाई व्यवस्थापन गर्दै गर्दै आफ्नो एउटा राष्ट्रलाई नै व्यवस्थापन गर्न सक्ने आँट, हिम्मत र जागर हुनुपर्छ भनिन्छ नि सर वास्तवमा युवाको। अनि सर त्यही हेतुले हाम्रो दमक पब्लिक लाइब्रेरी पनि इस्टाब्लिस भयो र तपाईँहरूलाई पनि दिवाकरजीले भन्नुभयो होला, दमक पब्लिक लाइब्रेरीको जो संस्था अध्यक्ष हुनुहुन्छ उहाँ पनि फिजिकल्ली डिजेबल हुनुहुन्छ। उहाँको एट the age of 18 चाहिँ स्पाइनल कर्ड इन्जरी भएको थियो। अनि त्यस्तै सामाजिक प्रेसर लगायत विभिन्न खालको प्रेसरहरू बियर गर्नुभयो उहाँले। अनि छोटकरीमा भन्दाखेरि अहिले उहाँकै घरमा एउटा लाइब्रेरी छ, अनि त्यसले चाहिँ अहिले लगभग 2012 AD onwards नै युथहरूको क्षेत्रमा लगायत पठन संस्कृतिको विकासमा विभिन्न क्रियाकलापहरू गरिरहेको छ। अनि दमकमा रहेको धेरैभन्दा धेरै युथहरू चाहिँ त्यहाँ जोडिनु भएको छ। सो सर, अनि यो सबै कुराहरू गर्दै गर्दाखेरि मनी भन्ने कुरा हुन्छ होइन सर, एउटा फन्ड एकदमै धेरै आवश्यक हुन्छ नि सर है, धेरैभन्दा धेरै युवाहरूलाई इङ्गेज गर्दै गर्दाखेरि। अब म तपाईँहरूलाई सरासरी अब दुईवटा क्वेसन राख्न चाहन्छु। त्योभन्दा अगाडि यहाँ हाम्रो जो जो पार्टिसिपेन्टहरू हुन्छ, हाम्रो 1:40को टाइमदेखि चाहिँ 2 बजीको टाइमसम्म चाहिँ हाम्रो यहाँको अडियन्सको क्वेसनहरू यहाँ हामी लिनेछौँ र तपाईँहरूलाई पनि केही क्वेसन गर्न मन छ भने you can type the question or you can say the question from yourself है, but you need to raise your hand so that we will see here. ल ओके सर, अब म भन्दैछु हाम्रो एकदमै आवश्यक भनेको फन्ड राइजिङ है, किनकि without fund we cannot move. अनि त्यो सँगसँगै तपाईँहरू चाहिँ ब्राइट स्टार नेपालमा मात्र हुनुहुन्न, त्यो मैले हेरिरहेको थिएँ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। अब हाम्रो बासु सर जर्नलिस्ट हुनुहुन्छ, एयरपोर्टमा एज अ स्टाफ हुनुहुन्छ, अनि हाम्रो सुशील सर चाहिँ ब्लगर हुनुहुन्छ है। So how did you manage time?
सँगसँगै त्यो संस्थालाई चाहिँ युथहरूलाई मोबिलाइजेसन गर्नको लागि चाहिँ फन्ड राइजिङ कसरी भइरहेछ, and if you are getting any support from the local government, from your organization, if yes, how?
यसमा म सुरुवात गर्न चाहन्छु, त्यसपछि वासुदेव सरले थप्नुहुन्छ। जहिले पनि एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि if we want to do something, first thing we need is spirit जस्तो लाग्छ। किनभने यदि हामीसँग स्पिरिट भयो भनेदेखि we can collect resources, we can mobilize resources, we can use resources. But if we have resources but no spirit, then त्यसपछि चाहिँ त्यो भएको स्रोतहरू चाहिँ राम्रोसँग प्रयोग नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ स्रोतको कमी भन्दा पनि सोचको कमी छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नै हामीले चाहिँ पहिला सुरु चाहिँ यदि सोचलाई राम्रो बनाउन सक्यो भने स्रोत खोज्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ many things in our life we can do in very nominal cost, very भनौँ न एकदमै थोरै लगानी गरेर पनि हामीले राम्रो राम्रो कामहरू चाहिँ गर्न सकिने रहेछ। किनभने हाम्रो एउटा कन्सेप्ट पनि के छ भन्दाखेरि एभ्रीबडी can serve होइन, everybody can be volunteer. For example हामीले जब यो भूकम्प आयो त्यसपछि हामीलाई के गर्ने कसो गर्ने जस्तो भइरहेको थियो, धेरै व्यक्तिहरूलाई सहयोग चाहिरहेको थियो। अनि त्यतिखेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि विभिन्न अब कलेजहरूमा विभिन्न ठाउँहरूमा को स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ एउटा ह्युमन रिसोर्सेसको रूपमा प्रयोग गरेर हामीले लजिस्टिक मा मात्रै खर्च गर्ने हिसाबले सबैलाई चाहिँ हामीले अब एक दिन कुन कलेजबाट अर्को दिन कुन कलेजबाट भोलिन्टियर स्टुडेन्टहरू चाहिँ हामीले ल्याएर लगभग लगभग 450वटा चाहिँ सेल्टरहरू बनाउन सक्यौँ होइन। भनेपछि चाहिँ एउटा के हुँदो रहेछ भन्दाखेरि फन्डिङ त अफकोर्स पैसा त चाहिन त चाहिन्छ नै, तर यदि हामीसँग राम्रो सोच भयो भनेदेखि हामीसँग एउटा स्पिरिट भयो भनेदेखि चाहिँ हामीले कम पैसामा पनि अथवा कम फन्डमा पनि राम्रो राम्रो कामहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अहिले फर इक्जाम्पल अहिले यो लकडाउनकै अवधिमा पनि हामीले एउटा आउटडोर रिलिफको कामहरू गरिरहेको छौँ, अर्को चाहिँ हामीले इन्डोर जस्तो युवाहरूलाई पनि अलिकति इङ्गेज गराउनुपर्छ भनेर चाहिँ हामीले एउटा क्याम्पेन गरेको छौँ। यसलाई चाहिँ हामीले you share we hear, you share we hear भन्ने क्याम्पेन गरेका छौँ। यसमा चाहिँ हामीले एउटा भर्खरै स्टोरी टेलिङ कम्पिटिसन पनि गरेर सकाएका छौँ। युवाहरूलाई चाहिँ आफ्नो जिन्दगीको वास्तविक स्टोरीहरू चाहिँ हामीले एउटा भिडियोको रूपमा चाहिँ तपाईँहरूले भन्नुहोस्, अनि त्यसपछि हामीले चाहिँ थोरै भए पनि प्राइस, क्यास प्राइस चाहिँ हामीले दिन्छौँ भन्ने हिसाबले चाहिँ भनेपछि हामीले चाहिँ लगभग 6-7 हजार रुपियाँ खर्च गरेर नेपालभरिबाटै लगभग 28वटा स्टोरी चाहिँ हामीले प्राप्त गरेर लगभग 7वटा स्टोरीहरूलाई चाहिँ हामीले अवार्ड दिन सकेका छौँ होइन। अनि दैनिक हामीले चाहिँ जस्तो अहिले डेफ साथीहरू जसले चाहिँ सुन्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ भिडियो कलहरू गर्नुपर्ने हुँदो रहेछ। अनि उहाँहरूले साइन ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि पनि भिडियो कल अथवा एसएमएस टेक्स्टको माध्यमबाट चाहिँ एकले अर्काको बिचमा चाहिँ सञ्चार गर्नुपर्ने हुनाले गर्दाखेरि कति साथीहरू चाहिँ अब घरमा अहिले कोठामा बसिरहनु भएको छ काठमाडौँमा, अनि धेरै बहिरा साथीहरू चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ वेटरको रूपमा, तर उहाँहरूलाई चाहिँ कहिले रिचार्ज कार्डहरू पाउन पनि गाह्रो हुने रहेछ। अनि त्यस कारणले गर्दाखेरि हामीले अब यतिकै रिचार्ज कार्डहरू धमाधम दिन्छौँ भन्यो भने त जसले पनि आउला, जसले पनि एप्रोच गर्ला भन्ने हिसाबले पनि तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ लेखेर हामीलाई पठाउनुहोस् आफ्नो अभिव्यक्तिहरू। अनि जसको अभिव्यक्ति राम्रो लाग्छ हामीले चाहिँ दैनिक 2 जना 3 जनालाई चाहिँ अवार्ड गर्छौँ हामी चाहिँ रिचार्ज कार्ड भनेर चाहिँ हामीले लगभग यो लकडाउन सुरु भएदेखि नै आजसम्म नै हामीले चाहिँ डेफहरूको लागि त्यो रिचार्ज कार्डहरू पनि दिइरहेको छौँ 100 200को। भनेपछि हामीले थोरै थोरै पैसा खर्च गर्दाखेरि पनि कसैको जिन्दगीमा त सानो भए पनि इम्प्याक्ट ल्याउन सकिने रहेछ। र फन्डिङ अवश्य कहिलेकाहीँ चाहिँ च्यालेन्जिङ त लाग्छ, किनभने यदि हामीसँग धेरै पैसा थियो भनेदेखि धेरै व्यक्तिलाई सहयोग गर्न सक्यौँला जस्तो त लाग्छ, तर पनि we don't stop होइन अन्ली because of funding जस्तो लाग्छ मलाई चाहिँ। अनि यसमा अब वासुदेव सरले पनि थप्नुहुन्छ होला।
हजुर, वास्तवमा भन्यो भने सबैभन्दा ठुलो स्रोत भनेको, ठुलो आम्दानीको स्रोत अथवा पैसाको लागि ठुलो स्रोत भनेको मान्छेको मन र व्यक्ति। मबाट सुरु गरिसकेपछि पक्कै हामीमा पुग्न सक्दो रहेछ। मैले गर्छु भनेर आँट नलिएसम्म हामी गर्न सक्छौँ भनेर नआउने रहेछ। त्यसैले मबाट सुरु गरिसकेपछि पक्कै धेरै कामहरूको सिर्जना हुने रहेछ र यसमा म र म दुईटा म मिलिसकेपछि हामी हुँदो रहेछ र मन मन मिलिसकेपछि धेरै कुराहरू गर्न सकिँदो रहेछ। वास्तवमा भने नि सुशील सर र मेरो सिद्धान्त नमिलेको भए हामी यो अवस्थामा आज पुग्न सक्दैनथ्यौँ जस्तो लाग्छ मलाई। किनभने कति कुराहरू गर्नको लागि कति कुराहरू सोच्नुपर्छ। कुनै पनि भनिन्छ, कुनै पनि काम गर्दा 10 चोटि सोच्ने, 5 चोटि विचार गर्ने र एकचोटि निर्णय गर्ने बानी बसाल्नुपर्छ। त्यो निर्णय सार्थक होस्, सहज होस्, जसले गर्दाखेरि कुनै पनि कार्य गर्नलाई लक्ष्य लिएको लक्ष्य पुरा हासिल गर्न सफल होस् भनेर काम गर्नु पर्दो रहेछ। यही क्रममा हामी रहेर कार्यहरू गर्दै जान थाल्यौँ। अब मानिलिउँ हामीले भन्यौँ है, अब म एक सञ्चारकर्मी पनि हुँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम पनि गरिरहेको छु, तिलगङ्गा आँखा हस्पिटलको ग्लोकोमा सपोर्ट ग्रुपमा म काउन्सिलरको रूपमा पनि रहेर काम गरिरहेको छु, अनि आई डोनेसन सोसाइटीमा म चाहिँ एउटा मेम्बर भएर यो आई डोनेसन गरौँ भनेर अभियान पनि चलाइरहेको छु र संस्था पनि सञ्चालन गरिरहेको छु।
पानी थाप्नु
भनेदेखि हामीलाई यो काम गर्नको लागि पक्कै पनि हो, तपाईँहरूले भन्नुभएको जस्तै स्रोत साधनको आवश्यकता पर्दछ र पहिला चाहिँ हामी आफ्नै स्रोत आफै साधन भएर अगाडि बढेर कामहरू गर्न थाल्छौँ र कुनै पनि काम गर्दाखेरि हामीलाई सबै कुनै निकायले गर्दै हुन्थ्यो, यो पनि गर्दै हुन्थ्यो, त्यो पनि गर्दै हुन्थ्यो, भात पनि पकाइदिए हुन्थ्यो, खुवाइदिए पनि हुन्थ्यो, जुठाइदिए पनि हुन्थ्यो, त्यो हामी कहिले पनि भन्दैनौँ र भन्ने हाम्रो लक्ष्य पनि छैन।
उहाँ काट्नु छैन।
हाम्रो चाहना छ हामीले गरिरहेका कामहरूमा तपाईँहरूले हेरेर हामीले गर्न र प्रक्रिया पुर्याउन नसकेको ठाउँमा तपाईँ साथीभाइ जसले हामीलाई साथ समर्थन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी एकदम हृदयदेखि नै स्वागत गर्दछौँ। ल अब मानिलिउँ म एयरपोर्टमा काम गर्छु, महिनामा 4 दिन बिदा जोगाउँछु। हाम्रो एयरपोर्टमा सिफ्ट ड्युटी हुन्छ, सार्वजनिक बिदा शनिबार बिदा हुँदैन, शनिबारको सट्टा कुनै दिन बिदा रोज्नुपर्छ। मेरो बिदा सोमबार पर्छ, सोमबार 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 चार, कुनै महिनामा 4वटा पर्ला, कुनै महिनामा 5वटा सोमबार पर्ला। त्यो रोबीमा पनि अफिस गएर बिदा जोगाएर त्यो पछि 4 दिन बिदा जोगिएको 4 दिन बिदालाई विभिन्न ठाउँमा गएर तालिमहरू सञ्चालन हामी आफैले गएर गरेर त्यहाँभित्रबाट अपाङ्गता भएका साथीहरूको खोजी गर्छौँ। हामीले तालिम दिन जाने बेलामा जो व्यक्तिलाई पनि भन्छौँ तपाईँले हामीलाई बरु केही गर्नु पर्दैन, किनभने म आफै प्रशिक्षक भएर गइसकेपछि ल हाम्रो संस्थाकै भिजन अनुसार हामीले काम गरेपछि मेरो लागि मलाई पारिश्रमिक चाहिन्छ भन्ने होइन, तर तपाईँले हामीलाई बस्न खानाको प्रबन्ध गरिदिनुहोस्, हामी तालिमहरू दिन्छौँ। र कोही कसैले संस्थालाई केही गर्न चाहनुहुन्छ भने त्यो संस्थाको सहायक सामग्री अथवा अभियानको लागि चाहिँ हामीले खर्चिएका छौँ, तर व्यक्तिगत हिसाबले हामीले कहिले पनि रकमहरू लिएर अगाडि बढ्दैनौँ। अनि त्यो तरिकाले हामीले काम गरिरहेका छौँ। अर्को कुरा के छ भने हामीले बची आएका समय संस्थामा दिन्छौँ। हाम्रो संस्थामा 11 जना सदस्य हुनुहुन्छ, 10 जना हामी जब होल्डर छौँ। हामी पालै पालो आफ्नो समय मिलाएर संस्थामा बस्छौँ, संस्थामा गरिरहेका कामहरू हेर्छौँ। हाम्रो संस्थाको मुख्य कार्यालय अहिले बागबजारमा छ। त्यहाँ कोही व्यक्तिको सेतो छडी भाँचियो, बैशाखी छैन अथवा कुनै पनि व्यक्तिलाई आपद विपद पऱ्यो, व्हिलचेयरहरू चाहियो भने हामी बिना झन्झट त्यस्ता सहायक सामग्रीहरू उपलब्ध गराउने काम गर्छौँ। र एकजना कृष्ण गोपाल बाध्यकार नाम गरेको साथी हुनुहुन्छ, उहाँ जलबिन्दुबाट आँखामा समस्या भई अहिले पूर्ण रूपमा दृष्टिविहीन हुनुभयो। दृष्टिविहीन हुनुभन्दा अगाडि उहाँ ट्र्याक्टर बनाउने र ट्र्याक्टर चलाउने काम गर्नुहुन्थ्यो। पछि दृष्टिविहीन भइसकेपछि उहाँलाई हामीले भूकम्पपछि भेट्यौँ र केही तालिमहरू दिएर संस्थामा राखेका छौँ र उहाँले त्यो कार्यक्रम हेरिरहनु भएको छ। त्यस्तै गरेर हामीले धुमाराईमा ट्रेनिङ सेन्टर राखेका छौँ। कतिपय व्यक्तिहरू कम्प्युटर सिक्नको लागि अनि रेडियो उद्घोषण तालिम लिनको लागि, ब्रेल सिक्न, मोबिलिटी सिक्न आउनुहुन्छ। बागबजारको ठाउँ सानो भएको हुनाले हामीले धुमाराईमा श्रिया क्याफे भन्ने छ। श्रिया क्याफे सञ्चालन गर्ने योगेश लिम्बू जो ताप्लेजुङको साथी हुनुहुन्छ, उहाँले हामीलाई निःशुल्क रूपमा आफ्नो भवन चाहिँ दिनुभएको छ। श्रिया क्याफेको एक तलामाथि एउटा हल दिनुभएको छ। त्यहाँबाट हामीले तालिमहरू सञ्चालन गरेर अगाडि बढ्छौँ। राम्रो काम गर्दै जाँदाखेरि र विशेष गरेर अगाडि बढ्दै जाँदाखेरि साथ समर्थन गर्ने व्यक्तिहरू पनि हुँदो रहेछन्। र सबैभन्दा ठुलो कुरो आर्थिक रूपमा सहायता गर्नु मात्र होइन, सामाजिक त्यस्तै गरेर मानसिक र स्वास्थ्यजनक साथ समर्थन गर्नु पनि ठुलो कुरा हो। यही अनुरूप हामीले काम गरिरहेका छौँ। अघि सुशील सरले भन्नुभयो भूकम्पपछि हामीले 450वटा अस्थायी टहरा निर्माण, 1100 जनालाई सहायक सामग्री र 2500 जनालाई अन्य राहतका कार्यक्रममा साथ समर्थन गर्ने अवसर प्राप्त गर्यौँ। अहिले लकडाउनको बेलामा पनि हामी कति समय चुप लाएर बस्यौँ, लगभग 10-15 दिन। तर पछि मनमा आयो हामीले त खाइरहेका छौँ, अरूले त खाएको छैन, के गर्ने होला, कति आपद विपदको कुराहरू सुनिन्छ भनेपछि पहिला हामी आफै मैदानमा उत्र्यौँ। हामीले 60,000 रुपियाँ सुशील सर र मैले आफ्नो व्यक्तिगत रूपमा 60,000 रुपियाँ लगाएर हामीले सामग्रीहरू खरिद गरेर विभिन्न ठाउँमा चाहिँ वितरण गर्ने अभियानका साथ हामी जुट्यौँ। त्यसपछिको अवस्थामा हामीलाई अन्य निकायबाट पनि साथ समर्थन गर्नुभयो, धेरैले हामीलाई खाद्य सामग्रीहरू साथ समर्थन गर्नुहुन्छ अनि ट्रान्सपोर्टेसनको लागि हामीले आफ्नै रकमहरू जम्मा गरेर हामीले त्यसबाट गरिरहेका छौँ। अझै हाम्रो यो काठमाडौँ ललितपुरमा 60जना डेफ साथीहरूलाई साथ समर्थन गर्ने योजना छ। अहिलेसम्म हामीले सबैले उपलब्ध गराइदिनु भएको सामान हामीले पनि गरेको सामग्रीहरूबाट 1193 परिवारलाई सहयोग गर्न सकेका छौँ। यसरी सबैको मन, वचन, धन र कर्मबाट यी गतिविधिलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यस्तो काममा चाहिँ देशको निम्ति हामी चेतनाको ज्योति बाली अपाङ्ग सपाङ्ग दुवै बढ्छौँ, एकसाथ कदम उचाली भन्ने धारणा र भावनालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ।
वास्तवमा सर यो सुन्दा त्यो पनि यति मजा आइरहेछ सर होइन, जुन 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 एउटा वास्तवमा एउटा मान्छे भएर गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हजुरहरूले यस्तो मजाले गर्दै हुन्छ अनि त्यो कुरालाई जुन एउटा स्मुथली वाचन गर्दै हुन्छ सर। सँगसँगै हाम्रो सुशील सर र बासु सरको तालमेल नि सर, तपाईँहरूको जुन जुन तरिकाले तपाईँहरूले यहाँ भन्दै हुन्छ, सुशील सरले केही केही कुराहरू भन्नुहुन्छ अनि छुटेका कुराहरू बासु सरले कभरअप गर्नुहुन्छ, यही तालमेल चाहिँ पक्कै पनि तपाईँको संस्थामा छ अनि त्यो संस्थालाई अगाडि बढ्नको लागि एकदमै धेरै आवश्यक भइरहेछ। मलाई यस्तो फिल भएर मलाई यो भन्नु मन लागेको छ यसको लागि है।
धन्यवाद, धन्यवाद,
भर्खरै हामीमा भेषराज न्यौपाने सर जोडिनु भएको छ। त्यो मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, उहाँ चाहिँ स्पाइनल कर्ड इन्जरी भएर फिजिकली डिजेबल हुनुहुन्छ, तर now he is the founder and he is the founder chairperson of Damak Public Library. So I like to give
नमस्कार।
this mic over Bhesa sir to welcome our two guests in behalf of entire Damak Public Library family.
धन्यवाद विनोद भाइ। हाम्रो डिपिएलयु टिम अध्यक्ष आदरणीय भाइ, आज तपाईँले जुन यो अवसर जुराउनु भएको छ यसप्रति धेरै धन्यवाद। र हाम्रो यो कार्यक्रममा पाहुनाको रूपमा आउनुहुने सामाजिक अभियन्ता द्वय सरहरूलाई पनि म दमक पब्लिक लाइब्रेरी बोर्ड टिमको तर्फबाट यहाँहरूलाई दमक पब्लिक लाइब्रेरीको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु भने यहाँहरूको समयप्रति सम्मान प्रकट गर्न चाहन्छु। यसरी नै यहाँहरू अगाडि बढ्दै जानु, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हजुरहरूसँग यसरी भेटघाट हुन पायौँ र जोडिन पायौँ। पक्कै पनि हामी सहकार्य र समझदारीलाई अगाडि बढाउँदै धेरै कदमहरूलाई हामी सँगसँगै चाल्दै धेरै कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र हजुरको आवाज सुन्न पायौँ र यसमा अझै धेरै खुसी भएका छौँ।
मलाई पनि एकदम खुसी लागेको छ सरको। मैले सर्वप्रथम इन्टरभ्यू अच्युत घिमिरेसँग सुनेको थिएँ उज्यालो खल्सामा केही समय अगाडि, र अनि सरको यो दमक लाइब्रेरीको बारेमा पनि धेरै कुराहरू जान्ने मौका पनि त्यहाँबाट पनि मिलेको थियो। पछि हाम्रो दिवाकर सरले पनि धेरै कुराहरू भनिरहनु हुँदाखेरि हजुरको याद पनि धेरै आइरहेको थियो। आज प्रत्यक्ष रूपमा फेरि पनि सुन्न पाएँ, एकदम खुसी लाग्यो।
धन्यवाद सर, धन्यवाद।
Thank you sir. Sir, हाम्रो यहाँ दमक पब्लिक लाइब्रेरीमा तिनवटा टिम छ, एउटा चाइल्ड टिम छ अनि त्यो चाइल्ड टिमले चाहिँ विभिन्न खालको क्रिएटिभ कुराहरू गरेर त्यो बिस्तारै अब युथ टिमको लागि तयार हुन्छ। अनि यो टिम छ जुन हजुरलाई त्यो मैले भनिहालेँ। अनि एउटा संस्थापक टिम छ, त्यो संस्थापक टिमले चाहिँ लिगल म्याटरहरूलाई देखि लिएर युथलाई चाहिने र चाइल्डलाई चाहिने इन्भाइरोमेन्टहरू चाहिँ मेन्टेन गर्नुहुन्छ। अनि त्यो हुँदाखेरि विभिन्न खालको क्रिएसन कुराहरू, क्रिएटिभिटीको कुराहरू अनि पठन संस्कृतिको कुराहरू र युथ मोबिलाइजेसनको कुराहरू भइरहेछ। And will be very fortunate to see you soon in our library once यो लकडाउन सकिन्छ है।
and we'll talk a lot more on it. अब सर, यहाँ मसँग तिनवटा क्वेसन्सहरू छ। सरासरी हाम्रो यहाँ डिपिएल युथ टिम सचिवले हिजो तयार पार्नुभएको क्वेसनहरू छ, म त्यो राख्न चाहन्छु। फर्स्ट क्वेसन, एयरपोर्टमा काम गरिरहँदा अनि युवाहरूलाई ट्रेनिङ दिइरहँदाको अनुभव कस्तो छ, वासुदेव सर सेयर गरिदिनुहोस् न भन्ने एउटा फर्स्ट क्वेसन छ। सेकेन्ड क्वेसन दुवैजनालाई, ब्राइट स्टार सोसाइटीको फाउन्डर भइरहँदा दृष्टिविहीनहरूमा आएको परिवर्तन, त्यो चाहिँ सुशील सरलाई उहाँले क्वेसन गर्नुभएको छ।
हजुर,
सँगसँगै समाजसेवामा लामो समय काम गरिरहँदा देशभरिका युवाहरू जो समाजसेवा र नेतृत्व गर्न चाहन्छन् उनीहरूलाई के सल्लाह र सुझाव दिन चाहनुहुन्छ? यो चाहिँ दुवैजनालाई क्वेसन रहेको छ। So it's on you sir, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। र एयरपोर्टमा काम गर्दा र विभिन्न खालका तालिमहरू दिँदाको युवा साथीहरूसँगको मेलमिलापका कुरालाई जोड्नुभयो। वास्तवमा भन्यो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिफ्ट ड्युटीमा रहेर काम गर्नुपर्ने हुन्छ। म महिनामा कहिले डे ड्युटी कहिले मर्निङ ड्युटी गर्छु। हुन त नाइट ड्युटी पनि पर्छ, तर मेरो काम र प्रकृतिलाई सबले हेरेर अलिकति सहजता चाहिँ के गरिदिनु भएको छ भने पहिला चाहिँ मैले नाइट ड्युटी पनि गरेको थिएँ, अहिले चाहिँ मैले नाइट ड्युटी गर्नु पर्दैन। 20 दिन मर्निङ ड्युटी मलाई दिनुभएको छ। मेरो 1 गतेदेखि 10 गतेसम्म र 21 गतेदेखि त्यो महिनाभरि नै मेरो मर्निङ ड्युटी पर्छ भने 11देखि 20 गतेसम्म डे ड्युटी पर्छ। मर्निङ ड्युटी 6देखि 12 को हुन्छ, डे ड्युटी 12देखि 6 बजेसम्म हुन्छ। नाइट ड्युटी गर्नु पऱ्यो भने 6 बजेदेखि राति 3 बजेसम्म हुने गर्छ। नाइट ड्युटी चाहिँ मलाई अहिले दिनुभएको छैन, किनभने उहाँहरूले संस्थाका गतिविधिहरूलाई बुझेर होला धेरैले एयरपोर्टमा पनि साथीहरूले राम्रो साथ समर्थन गर्नुहुन्छ। जब एयरपोर्टमा रहेर काम गर्दै जाँदाखेरिको चरणमा एक त मैले अघि पनि भने बिदा जोगाएर सामाजिक परिवेशमा रहेर युवा साथीहरूलाई विभिन्न खालका तालिमहरू दिनको लागि जान्छु। त्यो चरणमा जाँदाखेरि उहाँहरूमा अत्यन्त खुसी भएको भानहरू मैले पाउँछु, किनभने मैले तालिमहरू दिँदाखेरि आफ्ना कुराहरू राख्दाखेरि विभिन्न क्यारिकेचर कथाका कुराहरूलाई जोडेर अनि त्यहाँबाट उदाहरण दिँदाखेरि पनि त्यही किसिमले कहिले गीत सङ्गीतबाट मनोरञ्जन गर्दै, कहिले कवितात्मक शैलीबाट डुबुल्की मार्दै, कहिले छन्दको शिखरमा रहेर, कहिले चाहिँ यो रचनाको तरङ्गमा रहेर काम गरिरहने भएको हुनाले साथीहरूले यसलाई युवा भाइ बहिनीहरूले एकदम राम्रो र केही गर्न सक्ने उत्प्रेरणाको रूपमा लिनुहुन्छ। अनि त्यस्तै गरेर जब ड्युटी सकिन्छ अनि काठमाडौँको क्षेत्रमा, काठमाडौँ ललितपुर भक्तपुर काभ्रेसम्मको क्षेत्रमा हामी कार्यक्रमहरू लिएर जान्छौँ र एक दिनको दुई दिनको यस्तो कार्यक्रम 2 घन्टा 3 घन्टाको लागि लिएर पनि गइरहेको हुन्छौँ। त्यस्तो बेलामा जाँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई राम्रोसँग मनन गर्नुहुन्छ, बुझ्नुहुन्छ। अनि कति साथीहरू केही गर्न सक्छु, हामी पनि गर्नुपर्छ, अब यसरी चाहिँ चुप लाएर बस्नु हुँदैन भनेर दृष्टिविहीन साथीहरू मात्र नभइकन दृष्टियुक्त साथीहरू, सबलाङ्ग साथीहरू पनि केही गर्न सक्ने आँट र आत्मविश्वासका साथ आफूले आफूलाई भरोसा गर्नुहुन्छ। आफूले आफूलाई विश्वास गर्नु फरक ठाउँको कुरा हो, तर भरोसा गरेर केही गर्न सक्ने अठोट निकाल्नु फरक ठाउँको कुरा हो। त्यही भएर भरोसा गर्नु भएको मैले पाएको छु। र कतिपय व्यक्तिहरू ए नेपालमा केही छैन, स्कोप छैन, विदेश गएर केही गर्ने हो भने बरु राम्रो भन्ने व्यक्तिहरू पनि हामीले दिएका विभिन्न गतिविधिहरू, सल्लाह सुझावहरूलाई मनन गर्दै नेपालकै सेरोफेरोमा रहेर केही गर्ने अठोट गरेर पनि कामहरू गरिरहनु भएको छ। कतिले आफ्नो गाउँको स्कुललाई सञ्चालन गरिरहनु भएको छ, जस्तै छवि श्रेष्ठ ढुङ्खर्कमा हुनुहुन्छ, उहाँ एउटा शिक्षक पेसामा अहिले आबद्ध रहनु भएको छ। त्यस्तै गरेर रामशरण श्रेष्ठ हुनुहुन्छ, ढुङ्खर्कमा अहिले कुखुरा पालन गरेर आफ्नो जीवनयापनलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरू नेपालको सेरोफेरोभन्दा अलिकति फरक परिवेशमा रहन चाहनुहुन्थ्यो, तर ती कुराहरूलाई नगरिकन चाहिँ आफ्नै क्षेत्रमा केही गर्ने अठोटका साथ गरिरहनु भएको छ भने यस्ता धेरै उदाहरणहरू पनि छन्। दृष्टिविहीनहरू पनि अनि अपाङ्गता भएका साथीहरू पनि, जुन हाम्रो प्रेमराज आचार्य बाजुराबाट आउनुभएको साथी हुनुहुन्थ्यो, उहाँ पहिला धेरै दुःख पाएर लगभग 6-7 महिना चाहिँ हस्पिटलको प्यासेजमा, वीर हस्पिटलको प्यासेजमा बसेर आउनुभयो। पछि हामीले दिएको तालिममा उहाँ सरिक हुनुभयो। त्यसपछिको चरणमा केही गर्छु भनेर अठोट गरेर आफ्नो बाजुराबाट बुवाको आँखा कमजोर रहेछ, बुवालाई ल्याएर तिलगङ्गामा ल्याएर निःशुल्क अपरेसन गरेर पनि उहाँ जानुभएको छ होइन। अनि त्यहाँबाट उहाँले बुवालाई पठाउनु भयो, उहाँको भाइलाई अहिले हामीले नै पढाइरहेका छौँ, उहाँ पनि एउटा अहिले मास्टर्स गरिरहनु भएको छ। केही गर्छु अब नेपाल काठमाडौँमा बसेर अझै केही गरेर पछि बाजुराको लागि सोच्छु भन्नुभएको छ। यस्ता यस्ता साथीहरूमा पनि केही परिवर्तनहरू चाहिँ आइरहेको छनक चाहिँ मैले प्राप्त गरेको छु।
अनि अब मलाई जुन सोध्नुभएको थियो ब्राइट स्टार सोसाइटीले दृष्टिविहीनहरूलाई विशेष गरी उहाँहरूलाई परिवर्तन गर्नको लागि के कस्तो कुराहरू भइरहेको छ भनेर चाहिँ सधैँभरि एउटा मनमा कुरा के खड्कने गर्छ भन्दाखेरि जिन्दगीमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो खुट्टामा आफै उभिनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। अनि जहिले पनि लाग्छ कि हामी जस्तो साथीहरू भनौँ न, जो दृष्टिविहीन अथवा अन्य अपाङ्गता भएका व्यक्तिहरूको जिन्दगी चाहिँ कसैको जिन्दगी पनि अर्काको तबेलामा बाँधिएर दाना खाने घोडाको जस्तो पराधीन र निरीह चाहिँ नहोस्, किनभने मान्छेले चाहिँ आफ्नो काम आफैले गरेर चाहिँ खान सकोस्। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ दृष्टिविहीनहरू अथवा अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त्यो चाहिँ गर्ने गर्छौँ। जस्तो कसैलाई केही बिजनेसहरू गर्न मन छ भनेदेखि चाहिँ हामीले थोरै लगानीहरू गरिदिने, होस्टेलमा हैसे गरिदिने कामहरू गरिरहेको हुनाले गर्दाखेरि पनि अब कति साथीहरूले चाहिँ ल मलाई अब यस्तो गर्न लागिरहेको छु, केही स्रोतहरू पुगेन, केही मेन्टरसिप पुगेन, केही गाइडेन्सहरू पुगेन भनेर चाहिँ हामीलाई भन्नुहुन्छ, हामी त्योहरू गरिदिन्छौँ। अनि त्यसले गर्दाखेरि पनि सानोतिनो परिवर्तन चाहिँ भइरहेको छ कि जस्तो लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ स्किल्स होइन, जब कुनै व्यक्ति यदि चालक हुनुहुन्छ भनेदेखि त त्यो व्यक्तिले पहिला सुरु लाइसेन्स लिन पर्यो होइन। त्यस कारणले गर्दाखेरि जिन्दगीमा जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि कुनै न कुनै सिप भयो भनेदेखि चाहिँ आफ्नो सिप अनुसारको कामहरू गर्न सकिन्छ नि। त्यस कारणले गर्दाखेरि पनि त्यो सिपहरू दिनको लागि चाहिँ हामीले कामहरू पनि गर्ने हुनाले गर्दाखेरि पनि त्यो सिपहरू जब साथीहरूले लिनुहुन्छ, जस्तै कम्प्युटर सिक्नुहुन्छ, कम्प्युटर सिकिसकेपछि उहाँहरूलाई एउटा एक किसिमको आत्मनिर्भरता आउँछ। आफूले गर्नुपर्ने इमेलहरू भयो, इन्टरनेट चलाउनु पर्ने कुराहरू त्यो अरूको सहयोग बिना नै गर्न सक्दाखेरि चाहिँ यसले उहाँहरूलाई एउटा व्यक्तिगत रूपमा अथवा चाहिँ पेसागत रूपमा पनि एउटा दक्षता बढाउने काम पनि गर्छ। त्यस कारणले गर्दाखेरि पनि यसरी चाहिँ भनौँ न उहाँहरूको जीवनमा चाहिँ थोरै भए पनि परिवर्तन चाहिँ आइरहेको छ कि जस्तो लाग्छ।
अलिकति कुरा थप्न चाहन्छु। मैले कृष्ण गोपाल बाध्यकारजीको कुरा गरेको थिएँ। उहाँ ट्र्याक्टर बनाउने र ट्र्याक्टर चलाउने काम गर्नुहुन्थ्यो। पछि दृष्टिविहीन भइसकेपछि के गरौँ कसो गरौँ भयो, उहाँले पठन पाठन गर्नुभएको थिएन। हामीमा आएर विभिन्न तालिम लिइसकेपछि हामीले के सोच्यौँ, पठन पाठन गर्ने व्यक्तिलाई मात्र होइन, नगर्ने व्यक्तिलाई पनि रोजगार दिन सकियो भने अझै सहज हुन्छ भनेर हामीले उहाँलाई अहिले रोजगार दिएका छौँ। उहाँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ, तैपनि कार्यालय सरसफाइदेखि लिएर को व्यक्ति आयो, के गर्यो, कसले छडी लग्यो, कसले बैशाखी लग्यो, कसले हुलचेयर लग्यो भन्ने कुराहरू उहाँले राम्रोसँग हेरिरहनु भएको छ। त्यति मात्र नभइकन उहाँले पहिला कम्प्युटर भन्ने कुराहरू सिक्नु भएको थिएन, अहिले कम्प्युटरमा उहाँले आफैले लेखेर के कस्तो भन्ने कुराहरू गर्न सक्नु भएको छ, ब्रेलमा मजाले लेख्नुहुन्छ। अब त्यसपछि फेरि त्रिपुरेश्वर आँखा अस्पतालबाट एकजना व्यक्तिलाई हामीलाई सिफारिस गर्नुभयो, बद्री कार्की, जो कतारमा गएर उहाँ चाहिँ जलबिन्दुको कारणले दृष्टिविहीन हुनुभएछ। अनि हामी कहाँ अनि त्यसपछि लगभग नेपाल आउनुभएछ, 4 वर्ष त्यत्तिकै घरमै थन्केर बस्नुभएछ। हामी कहाँ आउनुभयो, अहिले उहाँले हाम्रो संस्थाबाट विभिन्न खालका तालिमहरू लिएर अहिले संस्थामै उहाँले कृष्ण गोपाल दाईको सहयोगीको रूपमा रहेर काम गरिरहनु भएको छ र संस्थामा हुने गतिविधिहरूलाई अगाडि बढाएर केही गर्न सक्छु भन्ने आँट भरोसा लिइरहनु भएको छ। जसले अनि अर्को साथीहरू हुनुहुन्छ जो पठन पाठन गरेर अब चाहिँ हामीले सिकाएको कम्प्युटर तालिमहरू सिक्नुहुन्छ, त्यो सिकिसकेपछि अब उहाँहरूलाई के गर्ने त, हामीले प्रमाणपत्र त दिइरहेका छौँ, त्यसपछिको बाटो खोज्नको लागि हाम्रो संस्थाले विभिन्न ठाउँमा 1 महिना 2 महिनाको तालिमहरू, कम्प्युटर सँगसँगै तालिमहरू पनि प्रदान गरिरहेको हुन्छ।
कसैलाई इलाम पठाउने, कसैलाई हामीले डडेलधुरा पठाउने, कसैलाई कैलाली पठाउने, कसैलाई चाहिँ यता कपिलवस्तु पठाउने, त्यस्तो परिचालन गर्ने कार्यक्रमहरूमा उहाँहरूलाई पनि सरिक गराइरहँदाखेरि उहाँहरू धेरै खुसी हुनुभएको छ र धेरै कुराहरू सिक्दै मनन गर्दै राम्रो अनुभव लिइरहनु भएको भान हामीले पाएका छौँ।
Thank you sir, हाम्रो प्रश्नहरूलाई सम्बोधन गरिदिनु भएकोमा। अब लगभग हामीसँग 14 मिनटको टाइम छ। हामी यो 14 मिनटमा हामीले यो सेसनलाई एन्ड गर्नेछौँ र तपाईँहरूको पनि क्वेसन रेडी छ भने रेडी भएर बस्नु होला। First question from Krisha Dahal, हाम्रो डिपिएल युथ टिम सदस्य हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नुभएको छ। So I give this mic over to you, Krisha Dahal.
Mic on गर कृषा, तिम्रो माइक अफ छ।
मेरो प्रश्न चाहिँ दुवैजनालाई छ। सुशील सर एकदमै राम्रो गजल भन्नुहुन्छ अनि वासुदेव सर पनि एकदमै ग्रेट इन्टरटेनर हुनुहुन्छ। हजुरहरू डिफ्रेन्ट फिल्डमा इन्भल्भ हुनुहुन्छ, त्योदेखि बाहेक पनि हजुरहरूको पर्सनालिटी एकदमै क्ल्याम अनि कुल छ। अब हामी युथहरूमा आजभोलि एकदमै गिभअप गर्ने हुन्छ नि, कन्टिन्युटी नदिने, म गर्न सक्दिनँ भन्ने त्यो भेटिन्छ र त्यस्ता युवाहरूको लागि हजुर एउटा ग्रेट इन्सपिरेसन हुनुहुन्छ। अनि मलाई यो जान्न मन थियो कि हजुरहरूको इन्सपिरेसन चाहिँ को हो, हजुरहरू चाहिँ आफ्नो लाइफमा कोबाट इन्सपायर हुनुभयो भनेर।
ल, बडो राम्रो प्रश्न सोध्नुभयो है।
एकदम एकदम एकदम।
अब वास्तवमा भन्यो भने हेर्नुहोस्, हामीमा जहिले पनि सकारात्मक सोच पैदा हुनु नितान्त आवश्यक छ र हामीले जुनसुकै काम गर्दाखेरि पनि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र व्यवहारमा वफादारी रहेर काम गऱ्यौँ भने हामी धेरै कुराहरूमा अगाडि बढ्न सक्छौँ। र यो गतिविधिलाई अँगाल्नको लागि हाम्रो प्रेरणाको स्रोत पक्कै चाहिन्छ। कोही न कोहीले केही न केहीले केही गरेको नदेखिएसम्म हामीलाई एकदम अन्यलको स्थिति सिर्जना हुन्छ र हामीले यो गर्न सकिन्छ कि सकिँदैन, के होला कसो होला भन्ने कुराहरूको मनन भइरहेको हुन्छ। र वास्तवमा भने नि मलाई यो क्षेत्रमा अगाडि बढाउनको लागि म एक व्यक्तिलाई मेरो प्रेरणाको स्रोत ठान्दछु। विष्णु काफ्ले सर हुनुहुन्थ्यो, जो आफैमा दृष्टिविहीन हुनुहुन्थ्यो। म पहिला धुलीखेल सञ्जीवनी स्कुलमा पढ्न जाँदाखेरि दृष्टिविहीनहरूले कसरी पढ्छन् भन्ने कुराहरू थाहा थिएन। यसरी क ख भनेर धर्को तानेर क खको चित्र गराइएको हुन्थ्यो। अनि त्यसपछि मलाई त्यो थाहा थिएन। जब थोप्ला अक्षर मलाई साथीहरूले देखाउनु भयो, त्यसबाट पनि अझै विश्वास लागेको थिएन। म स्कुल गएको लगभग 20 दिनपछि विष्णु सरको प्रवेश भयो। उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ। अनि दृष्टिविहीन भएर पनि पढाउन सक्ने, एक्लै एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने, यो त बडो अचम्मको कुरा। अब यस्तो यस्तो परिवेशमा त म पनि भोलि त यस्तो गर्न सक्छु नि, विष्णु सरले त गर्नुभयो भने अब म त एसएलसी दिएपछि बिहान कलेज पढेर दिउँसो त स्कुल पढाउन सक्दो रहेछु नि भनेर मनमा अटोमेटिक यो केही गर्नुपर्छ भन्ने धारहरू पैदा भयो। र म 2 कक्षामा हुँदाखेरिदेखि एउटा सिस्टम बसाल्न थालेँ। जब म 2 कक्षा पढ्थेँ त्यतिखेर महिना हप्तामा 6 दिन स्कुल जानु पर्थ्यो। त्यसमा 3 दिन स्कुल जाने, 3 दिन स्कुल नजाने गर्न थालेँ। स्कुल जाने दिन मजाले ध्यान दिएर पढ्ने, स्कुल नजाने दिनमा चाहिँ आफू बिरामी भनेर सुत्ने, बिहानदेखि 10 बजीसम्म मजाले सुत्ने। साथीहरू जब स्कुल जान्थे त्यसपछि रेलमा धेरै किताबहरू चाहिँ गरुङ्गो हुन्थ्यो, सबैले किताबहरू बोकेर लान सक्नुहुन्थ्यो। अनि अरूले नलगेको ठुल्ठुलो दाइ दिदीहरूको किताबहरू चाहिँ पढेर मजाले त्यो किताबहरू कण्ठस्थ गर्ने र केही समयपछि चाहिँ अनि त्यो ठुल्ठुलो सिनियर दाइ दिदीहरूलाई चाहिँ आफूले जानेका कुराहरू सिकाउने। अनि उहाँहरू अचम्म पर्नुहुन्थ्यो, यो पढ्दै नपढे पनि कसरी यसले जान्छ होला, कसरी सिकाउँछ होला भन्नुहुन्थ्यो। यस्तै यस्तै गर्दै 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 गर्दाखेरि अगाडि बढ्दाखेरि सिर्जना गर्ने बानी पनि बसेछ हजुर। अगाडि बढ्ने र अब युवाहरूसँग रहेर झन् नजिक हुने अवसरहरू प्राप्त भएछ। मलाई मेरो प्रेरणाको स्रोत चाहिँ विष्णु काफ्ले सरलाई दिन्छु।
अनि मेरो सन्दर्भमा चाहिँ मेरो प्रेरणाको स्रोत चाहिँ मेरो हजुरआमालाई मान्दछु, किनभने उहाँले जुन किसिमको हाम्रो यो शिक्षाको लागि एउटा योगदान गर्नुभएको थियो, त्यो चाहिँ साह्रै नै एकदम प्रशंसनीय नै थियो। अनि अब मेरो इभन बुवाले पनि भन्नुहुन्थ्यो, अब यहाँ देख्ने मान्छेहरूले त केही गर्न सकेको छैन, पढेर के गर्ने, यिनीहरूले अब पछि रोजगार पाउँछ कि पाउँदैन, जागिर पाउँछ कि पाउँदैन, पढाएर के गर्ने भन्ने खालको सोचाइरहँदा रहेको अवस्थामा पनि मेरो हजुरआमा जो चाहिँ अब उहाँले कलेज अथवा स्कुलको त्यो अनुहार देख्न त पाउनु भएन, आफूले पढ्न पाउनु भएन, तर पनि उहाँले चाहिँ विशेष गरी हामीलाई पढाउनु पर्छ, त्यस्तै गरी मेरो दिदीहरू हुनुहुन्थ्यो, अब यो उनीहरू उहाँहरूलाई पनि पढाउनु पर्छ भन्ने किसिमको चाहिँ जुन एउटा किसिमको अग्रसरता घरमा लिनुभएको थियो, अनि त्यो चाहिँ साह्रै नै सराहनीय थियो। अनि जब चाहिँ मेरो आँखाको ज्योति गुम्दै थियो 11 वर्षको उमेरमा हुँदाखेरि, उहाँले चाहिँ आफूले अब नपढेको कहिले पनि, तर उहाँले मेरै लागि भए पनि पढाउनुको लागि भए पनि अलिअलि अक्षरहरू सिकेर उहाँले चाहिँ चकले लेखेर चाहिँ मलाई पढ्न ओर्न सिकाउनुहुन्थ्यो, चित्रहरू बनाउन कोर्नहरू सिकाउनुहुन्थ्यो पहिला पहिला। अनि त्यसपछि अनि मेरो अर्को कुरा चाहिँ के थियो भन्दाखेरि म लगभग म अलिक ठुलो भइसक्दाखेरि पनि मेरो नाम, म चाहिँ बेनामे व्यक्ति थिएँ कि अब कसैले कुन नाम राखेको थियो, कसैले कुन नाम हुन्छ भन्थ्यो, कसैको पनि नाममा चाहिँ ठ्याक्कै सहमत नभइरहेको अवस्थामा चाहिँ अब हजुरआमाले नै मेरो नाम पनि उहाँले नै राखिदिनु भएको हो, सुशील हो भनेर राखिदिनु भएको हुनाले गर्दाखेरि पनि त्यो चाहिँ सबभन्दा ठुलो चिनो मेरो जिन्दगीमा पाएको जस्तो लाग्छ। अनि मेरो हजुरआमाको शिक्षाप्रतिको जुन लगावले गर्दाखेरि नै मैले चाहिँ उहाँलाई एकदम प्रेरणाको स्रोत मान्दछु।
Thank you sir. एउटा मान्छे सफल हुनको लागि त्यो मान्छेले स्ट्रगल फेज पार गर्नै पर्ने हुन्छ। हामीले त्यो धेरैवटा उदाहरण पनि देखेका छौँ। र जब एउटा व्यक्ति अब एउटा स्ट्रगल फेजमा चाहिँ उसले गिभ अप दिन्छ, ऊ कहिले पनि पर्दा अगाडि आउन सक्दैन। र त्यो गिभ अप नदिने व्यक्ति चाहिँ धेरैको लागि प्रेरणाको स्रोत हुन सफल भएको छ। र हजुर अब यस्तो व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम त हाम्रो विष्णु सर लगायत हजुरआमा उहाँ दुवैजना हामी हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छौँ। सो हाम्रो एउटा लास्ट क्वेसन छ sir, and after that question will definitely get to know हजुरहरूको रचना होइन, केही गजलहरू केही पक्कै पनि हामी सुन्ने नै छौँ। Will not miss this golden opportunity. So last question from our team. शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई परिवारले नै हेला गरेको पाइन्छ, यस्ता परिवारलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
वास्तवमा भने नि राम्रो प्रश्न सोध्नुभयो हजुरहरूले। सोध्दै जाँदा सामाजिक सेवाको भावलाई लिएर पनि अलिकति कुराहरू भएको थियो। सामाजिक क्षेत्रमा लाग्न यो अघि गर्दै गर्दाखेरिको प्रश्नमा हामीले दुईवटा प्रश्नको चाहिँ हल गरेका थियौँ, एउटा प्रश्नको चाहिँ अलिकति बाँकी रहेको अपुरो भएको जस्तो लाग्छ, त्यो कुरा गरेर अब यो यसैमा म जोड्न चाहन्छु। वास्तवमा भने सामाजिक सेवा र सामाजिक परिवेशमा रहेर काम गर्दाखेरि म कसैको लागि केही गर्न सक्छु भनेर भित्रैदेखि आँट र आत्मविश्वास जगाई आफूले गर्न सक्छु र आफू उद्देश्यमा पुग्छु भनेर भरोसा आफूले आफूलाई गरेर धेरै कार्यहरू गर्न सकिन्छ। र समाज सेवाको बाटो त्यति सजिलो छैन। यहाँ विभिन्न किसिमका कुराहरू आउँछ, त्यसको लागि पनि नडराइकन हर तरफ रूपले गर्न सक्ने बाटोहरूमा आफू निरन्तर रूपमा गइरहनुपर्छ। हामीले जहिले पनि पिर होइन परिश्रम गर्दै, चिन्ता होइन चिन्तन गर्ने बानी बसाल्नुपर्छ। शान्त समुद्रमा डुङ्गा चलाउने माझी कुशल माझी बन्न सक्दैन। कुशल माझी बन्नको लागि सङ्घर्ष रूपी समुद्रमा पौड्न जान्नुपर्छ, त्यसपछि मात्र सफलताको बाटोमा दौडन सकिन्छ। त्यसैले एक्लै दौडिँदैमा म फर्स्ट भएँ र तीनजना बिच दौडिँदैमा म तृतीय भएँ भन्ने कुरामा कहिले पनि गर्व गर्नु हुँदैन र हामीले गर्ने कामहरूमा निरन्तर रूपले अगाडि बढिरहनुपर्छ। समाज, हामी पनि समाजको केही अङ्ग हौँ र समाजप्रति हाम्रो पनि केही दायित्व छ है भनेर यसमा को अपाङ्ग को सपाङ्ग सबैलाई समान धारणाले अग्रसर भएर अगाडि बढाउने आधारहरू खडा गरेर काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा हजुरले भन्नुभयो, विभिन्न व्यक्ति अपाङ्गता भएका व्यक्तिहरूको जन्म भएको छ र उहाँहरूको अभिभावकलाई धेरै समस्याहरू परिरहेको भान उहाँहरूले गर्नुहुन्छ। हुन त हामी पनि दुवैजना दृष्टिविहीन हुँदाखेरि हाम्रो परिवारलाई पनि धेरै समस्या थियो। यिनीहरूले के गर्छन्, के पढ्छन्, कहाँ पढ्छन्, कसले यताउता लगिदिने होला, क्याम्पस कसले पुर्याइदिने, कसले स्कुल पुर्याउने होला, त्यो कुराहरू सोच्नुहुन्थ्यो। स्कुल पुर्याउने क्रममा म स्रोत क्लासदेखि कक्षा 10सम्म पढुन्जेलसम्म मेरो हजुरआमाले 169 पटक धुलीखेल लानेर ल्याउने काम गर्नुभएको थियो है। त्यस्तै अब परिपाटीमा रहेर अपाङ्गता भएका अभिभावकले जहिले पनि सकारात्मक धार राख्नु पर्यो, उनीहरूले केही गर्न सक्छन्, उनीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू सोच गरेर कसैले निराश नभइकन यिनीहरूले देशको विकास गर्न सक्छन् भन्ने आधारहरू गर्नु पर्यो। अनि म दिदीबहिनी दाजुभाइलाई के भन्छु भने तपाईँले सबैलाई समान व्यवहार गरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यहाँबाट कमजोर छन् अङ्ग, तिनको मन रोको छ, भित्री मनमा केही गर्ने धोको छ, ज्ञानको ज्योति शिक्षाले फिजाउँ, अन्धविश्वास सबैले हटाउँ, कसैले नि नगर्नुहोस् अत्याचार, प्रदान गर्नुहोस् सबैलाई अधिकार, सुरिलो पन्छीलाई धराप, अपाङ्गले नपाउन् सराप, राम्रो बनोस् कानुनको दायरा, सक्षम हुन्छन् अपाङ्गता भएर, मौका पाए राम्ररी पढ्नेछन्, अवसर पाए देश विकास गर्नेछन्। त्यसैले संसार देख्न नसके नि सक्रिय छ कान, सेतो छडी बोल्ने घडी हाम्रो पहिचान, हामी सबै दृष्टिविहीनको सेतो छडी साथी, यही सेतो छडी टेकी पुग्छौँ माथि माथि। दृष्टिविहीनता भएका व्यक्तिहरूले पनि राम्रा कार्य गर्न सक्छन्, सुनाइ र बोलाइमा समस्या भएका व्यक्तिहरूले पनि उत्कृष्ट कार्यहरू गरेर हातको इसाराबाट समाजलाई निकै राम्रो दिशातिर डोर्याउन सक्छन्। हुलचेयर र बैशाखी कर्चेस र एल्बो लिएका साथीहरूले पनि धेरै राम्रा राम्रा र उदाहरणीय कामहरू गरेर सबैको मन, मुटु र मस्तिष्कमा बस्न सफल भएका छन्। जीवन गराई हेराई भोगाई र सोचाइको चौबाटो हो। यो चौबाटोमा सबैजनाले आफ्नो आफ्नो गति लिएर अगाडि बढिरहेका हुन्छन्। त्यसैले तपाईँले आफ्नो छोरा छोरीमा कुनै पनि अपाङ्गता भएका छन् भने हिम्मत नहार्नुहोस्, आँट गर्नुहोस्, उहाँहरूलाई सक्षम बनाउनको लागि प्रेरणा दिनुहोस्, प्रोत्साहन गर्नुहोस्, अगाडि बढ्ने आधारहरू खडा गरिदिनुहोस्, यो यो ठाउँमा यस्तो यस्तो छ अरे भनेर बुझिदिनुहोस्। उहाँहरूको अगाडि कहिले पनि बिचरा गरेर आँसु झार्ने काम चाहिँ नगरिदिनको लागि विशेष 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 अनुरोध गर्दछु।
हजुर, सायद यो क्वेसनको समाधान भयो जस्तो लाग्छ। सबै कुराहरू वासुदेव दाइले भनि नै हाल्नुभयो।
एकदम thank you sir. हजुरहरूले यो आन्सरलाई यति इन्सपायरिङ तरिकाले यो क्वेसनलाई आन्सर गर्नुभयो। So we have to deep think about it and we have to spread such news towards the people who are engaged with us है। So we will definitely do that sir. अब अहिले सुशील अधिकारी सर, हाम्रो वासुदेव सर चाहिँ the Sushil Adhikari र the Vasudev अधिकारी हुन सफल हुनुभएको छ। तपाईँहरूले गर्नुभएको विभिन्न सङ्घर्षको स्टेपहरू र खुड्किलो माझ्दै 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 अगाडि बढ्नुभएको त्यो सङ्घर्षको कहानीहरू सुन्ने मौका दिनुभयो sir. So at last can you please deliver some just like साहित्य केही सृजनाहरू पक्कै पनि सरले भनिसक्नु भएको छ र एक एकवटा तपाईँहरूबाट at last we like to listen sir.
वास्तवमा भने नि हामी धेरै खुसी छौँ तपाईँहरूसँग यसरी जोडिन पाउँदा। जति हामीले भन्नुपर्ने कुराहरू अझै यो एक घन्टाको समय छोटो भएको भान हामीले गरेका छौँ। जति सङ्घर्षका कुराहरू हामीले सुनाउन पाइरहेका छैनौँ अझै, किनभने स्कुलमा पढ्दाको सङ्घर्ष, स्कुलमा गरेका गतिविधि, सडकमा आएर काठमाडौँमा घर भइकन पनि हामीले कहिले पत्रिका बिक्री गर्दै, कहिले विभिन्न कुराहरू मार्केटिङ गर्दै आफूले गरेका अध्ययन र यो क्षेत्रमा आइपुग्नको लागि चाल्नु परेका कदमहरू र चढ्नु परेका हिमालका यात्राहरू, सङ्घर्षका हिमालका यात्राहरूलाई पुरा गर्न सकेनौँ। तैपनि मोटामोटी भागमा आधा आधा कुराहरूलाई आज जोड्न सक्यौँ र आगामी पलमा तपाईँहरूसँग भेट भएपछि पक्कै पनि धेरै कुराहरू जोडिन्छ र धेरै राम्रोसँग बसेर अझै पनि ब्रिफिङ गरौँला। हामी धेरै खुसी छौँ तपाईँहरूसँग रहन पाउँदा। र म भन्न चाहन्छु, सुशील सरले अघि भन्नुभयो त्यही शब्दलाई सापट्टि लिएर भन्न चाहन्छु, दृष्टिविहीनता मेरो समस्या होइन, यो मेरो सम्पत्ति हो। आज दृष्टिविहीन नभइदिएको भए कतिपटक जेल झेल र नेलमा परिन्थ्यो होला, तर दृष्टिविहीन भएको कारणले म आफूलाई बधाईको पात्र मान्छु, किनभने दृष्टिविहीन भएकै कारणले जेल झेल र नेलमा पनि पर्नु परेन। हजुरहरू जस्तो महान साथीहरूसँग सङ्गत हुन पायो, सहकार्य हुन पायो र समझदारीका साथ अगाडि बढ्न पायौँ। तसर्थ यो अभाव, दबाव र प्रभावले सिर्जित समाजमा हामीले केही गर्नुपर्छ भन्ने धारणा र भावनालाई आत्मसात गर्दै तपाईँ हामी सबै सक्रिय रहेर अगाडि बढ्ने आधारहरू खडा गरौँ। उद्देश्यमाथि पुग्नको लागि धेरै अवरोधहरू आउन सक्छ, तर त्यो अवरोधसँग नडराइकन सामना गरेर, लडेर होइन, डटेर हामी हटेर होइन, डटेर हामी अगाडि बढौँ। धेरै कामहरू गर्न सकिन्छ। कुनै पनि काम गर्दाखेरि मैले अघि पनि भने 10 चोटि सोच्ने, 5 चोटि विचार गर्ने र एकचोटि निर्णय गर्ने बानी बसालौँ। कुनै पनि काम गर्दाखेरि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम कहिले पनि नगरौँ। आज जस्तै भावी दिनमा पनि तपाईँले पनि हामीबाट सिक्ने, हामीले पनि तपाईँबाट सिक्ने कामलाई अगाडि बढाउनको लागि क्रियाशील भएर लागौँ। कुनै कुरा सिक्दैमा बच्चा र सिकाउँदैमा पाएको कहिले पनि भइँदैन। त्यसैले सिक्ने र सिकाउनेको बिचको सुमधुर सम्बन्धलाई कायम गरौँ। हामी जहिले पनि भूतदेखि डराएर वर्तमानमा कराएर भविष्यमा हराउने काम नगरौँ। हामी जहिले पनि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र व्यवहारमा वफादारी रहेर काम गर्न सक्यौँ भने हामी सधैँ अगाडि बढ्न सक्छौँ। वीर होइन परिश्रम गर्दै, चिन्ता होइन चिन्तन गर्दै काम गर्ने बानी बसालौँ। वास्तवमा भने आज दृष्टिविहीन भएकै कारणले हजुरहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि अत्यन्त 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 खुसी लागेको छ र हामीले यो लकडाउन पछि अझै धेरै कार्यहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। कति व्यक्तिहरू अभाव, दबाव र प्रभावमा छटपटिरहनुभएका व्यक्तिहरूको लागि काम गरिरहेका छौँ। यो गर्नको लागि पनि तपाईँ हामी सबै सहकार्य गर्दै कार्यहरू गरौँ। आफ्नो आफ्नो क्षेत्रबाट मिलेर काम गऱ्यौँ भने धेरै कुराहरूमा अगाडि बढ्न सक्छौँ। र हामी अघि हाम्रो बहिनीले भन्नुभएको जस्तै हामी युवाहरू कहिलेकाहीँ निराश हुन्छौँ, के गर्ने होला, कसो गर्ने होला भन्नुभएको थियो। निराश हुनु पर्दैन। निराश भएर विकास हुन सक्दैन। विकास गर्नको लागि हामी जहिले पनि आँट र आत्मविश्वास सँगसँगै मनोबललाई उच्च राखेर काम गरियो भने सफल हुन सकिन्छ। अलिकति समय त सकिन आयो, एउटा सानो प्रसङ्ग जोडेर म तपाईँको माझमा बिदा हुन चाहन्छु। नेपालमा जब तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढेर आउनुभयो, तल झर्नुभयो, ऋषि धमला जस्तो देखिने व्यक्तिले उहाँलाई पत्रकार सम्मेलन गरेर सोध्नुभयो, तेन्जिङजी ल बताइदिनुहोस् आजको दिनमा तपाईँ सगरमाथा कसरी चढ्नुभयो? तेन्जिङजीले उत्तर दिनुभयो, सगरमाथाको शिखरमा पाइलो पाटक चार्यो, पाइलो पाटक चार्यो, त्यसपछि म माथि पुग्नलाई सगरमाथाको चुचुरोमा चार्यो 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 भन्नुभएछ। अनि त्यसपछि के भयो भनेर धमलाजी कराउनु भएछ। अनि त्यसपछि तेन्जिङजीले भन्नुभएछ, त्यसपछि त तल झार्यो भन्नुभएछ। फेरि दोस्रोचोटि के भयो भनेपछि दोस्रो चोटि पनि हिमालको चुचुरोमा चार्यो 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 भन्नुभएछ। अनि अरू पत्रकारहरूले त्यसपछि के भयो भन्दाखेरि फेरि तेन्जिङजीले त्यसपछि त फेरि तल झार्यो नि भन्नुभएछ। यही क्रम 9 पटकसम्म भएको भए भएछ। दशौं पटक धमलाजी जस्तो व्यक्तिलाई पनि रिस उठेर एक्सनमा आउनुभएछ, तेन्जिङजी बताइदिनुहोस् 10 चोटिमा के भयो? दासौ तेन्जिङजी पहिलेकै अवस्थामा खुसी हुँदै दशौं पटकमा नि सगरमाथाको शिखरमा चार्यो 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 भन्नुभएछ। अनि त्यसपछि अरू पत्रकारहरूले त्यसपछि के भयो, झऱ्यो होला होइन तेन्जिङजी भन्दाखेरि तेन्जिङजीले गर्वका साथ छातीमा हात राख्दै भन्नुभएछ, होइन त्यसपछि त दशौं पटकमा सगरमाथाको चुचुरोमा पुगेर झन्डा नै गाडेर आयो नि भन्नुभएछ। त्यसैले एकचोटि हामी कुनै पनि काम गर्दा असफल भयो भन्दैमा मेरो जीवन सकियो, अब छैन, म चाहिँ रित्तो भएँ, मसँग केही छैन, मेरो अस्तित्व छैन, कहिले पनि नभनौँ र मेहनत र परिश्रम गर्न नछोडौँ, गरिरखौँ गरिरखौँ, निरन्तर रूपले गरिरखौँ भन्न चाहन्छु। र यो बेलामा, लकडाउनको बेलामा हजुरहरूले आज सम्झनु भयो, आज र भोलि हामीले 60 जना डेफ साथीहरूको लागि काम गर्ने योजना गरेका थियौँ र आज विशेष साथीहरूको लागि हामीले सम्झेर हिजो नै कार्यक्रम सकायौँ केही साथीहरूको लागि र केही साथीको लागि भोलि कार्यक्रम गर्ने योजना गरिरहेका छौँ र तपाईँहरूसँगै फेरि निकट भविष्यमा पनि जोड्दै जानेछौँ, अगाडि बढ्दै जानेछौँ। हजुरहरूप्रति एकदम आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। बाँकी समय सुशील सरलाई।
अधिकांश कुरा वासुदेव सरले भनि नै हाल्नुभयो। यो अवसरको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा भन्नुपर्दाखेरि जीवनको यात्रा त लामो छ र we are here to contribute something for our society. त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि fast running only doesn't guarantee meeting our destinations. So the first and foremost thing is patience, persistence and perseverance. यो तिनवटा कुरा भयो भनेदेखि चाहिँ हामी जिन्दगीमा अगाडि बढ्न सक्छौँ होला। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफूमा नभएको कुरामा घोतिनुभन्दा पनि भएको कुरा चाहिँ के छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गर्दै अगाडि बढ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ होला। If we have a lemon, let's make a lemon and lemonade, होइन? त्यस कारणले गर्दाखेरि पनि let's focus on what we have rather than what we lack, त्यही भन्न चाहन्छु। र अब यो लकडाउनको अवस्था छ, अहिले विश्वलाई नै एक किसिमको झकझगाइरहेको छ। यो पनि एउटा एक किसिमको चाहिँ एउटा हामीले एउटा च्यालेन्जको रूपमा भन्दा पनि यसलाई एउटा अवसरको रूपमा लिएर हाम्रो आफ्नै अन्तर्मनको यात्रामा चाहिँ हामी लाग्न सक्छौँ। हामी घरमा रहिरहँदाखेरि पनि हामीले आफ्नो एउटा पठन संस्कृति, रिडिङ कल्चरलाई अगाडि बढाउन सक्छौँ। आफ्नो इम्युन सिस्टमलाई अझै पनि बलियो बनाउँदै हाम्रो शरीरलाई बलियो बनाउन सकिन्छ। र यो समयमा चाहिँ हामी आफूलाई आफूले चिन्ने अवसर पनि हो। त्यस कारणले गर्दाखेरि let's know ourselves होइन, let's go into our own journey of our being, होइन? हाम्रो भित्रको जर्नीमा पनि हामी जान सकिन्छ। र त्यसपछि अब हुन त अब कुराहरू त कतिपय त अनिश्चित नै छन्। अब भनिन्छ नि, जीवन एउटा रङ्गमञ्च हो, हामी सबै त्यसको पात्र, मर्नै पर्छ सबले एक दिन, फरक दियो चाँडो मात्र। तर अब त्यही भनेर हामी बसिरह्यो भनेदेखि त जिन्दगी अगाडि चल्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीले आज जतिसम्म हाम्रो सास हुन्छ त्यतिखेरसम्म चाहिँ हामी केही न केही राम्रो कामहरू गरौँ, आफूलाई एउटा सृजनशीलतामा चाहिँ ढाल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
Thank you sir. एकदमै सरहरू दुवैजनाले हामीलाई भनिसक्नु भएको छ, एउटा फ्युचर र पास्ट भनेको एउटा पेन्डुलम हो, त्यो घुमिरहन्छ। We have to always live on present है। अनि सँगसँगै यो एउटा जुन लकडाउनको समय छ त्यसलाई चाहिँ हामीले लकडाउन हामीले यो फर्चुनेटलाई डन गरेर हामीले यो लकलाई डन गर्नको लागि आवश्यक छ पक्कै पनि। अब भने हाम्रो यहाँ केही हाम्रो डिपिएल टिमको साथीहरू हुनुहुन्छ र लाइब्रेरीसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ। हाम्रो आदरणीय दुईजना प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ। अहिले जुन यो हाम्रो लकडाउनको टाइममा फ्रन्ट लाइनरहरू जो हाम्रो नर्स, डक्टर लगायत सुरक्षा कर्मीहरू हुनुहुन्छ, उहाँलाई हामीले यो एउटा मिटिङमा चाहिँ सम्मान गर्न चाहन्छौँ र सबैजनाले चाहिँ एकचोटि ताली बजाइदिनु होला उहाँहरूको लागि। Thank you. वास्तवमा sir, Sushil sir, Basudev sir, लाइब्रेरीले विभिन्न खालको क्रिएटिभ प्रोग्रामहरू गरिरहेको छ। इन्टरप्रिनर टक, जुन हजुरहरूले पनि इन्टरप्रिनरको क्षेत्रमा काम गरिरहनु भएको छ र विभिन्न खालको प्रोग्राम अहिले लाइब्रेरीले गरिरहेको छ। यो लकडाउनले गर्दाखेरि स्थगित भएको थियो र अब हामीले आजदेखि चाहिँ फ्रम अब स्टार्टिङ फ्रम you है, we are starting the program through the video conferencing through Zoom and from Google. So thank you so much for being first part of our program, sir. अनि after lockdown, we will definitely arrange a special program so that we can bring you over here in the area of library in the Damak. So thank you very much for that. So यहाँ जो जो जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यो डिपिएल युथ टिमको सदस्य दिवाकर गुरुङजी हुन्छ, उहाँले चाहिँ यो हजुरहरूलाई कन्ट्याक्ट गरेर चाहिँ यो अवसर जुराइदिनु भएको छ। यो हाम्रो सबै एउटा टिमको यो एउटा गुडनेस हो, एउटा टिमको अचिभमेन्ट हो। So I like to give credit to him and at last but not the least, I like to hand over this mic to Mr. Ashish Neupane, Secretary of DPL Youth Team, to give a thanks in short for our special guest.
चाहन्छौँ। यस्तो लकडाउनमा पनि हजुरहरूले चाहिँ हामीलाई समय उपलब्ध गराएर आज यो हामीले दमक पब्लिक लाइब्रेरीका युवाहरूसँग जुन जोडिने मौका सिङ्गो समाजलाई एउटा बदल्ने अभियानमा लागिरहनु भएको छ हजुरहरूको यो अभियान अझै बढ्दै जाओस्, अझै निरन्तर सफल हुँदै जाओस् र हजुरहरू एउटा प्रेरणाका पात्रका रूपमा सम्पूर्ण व्यक्तिहरूको अगाडि यसरी नै अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै हजुरहरूको यो अमूल्य समयप्रति दमक पब्लिक लाइब्रेरी लगायत म व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you सचिवज्यू। आज हाम्रो यो लगभग 1 आवर 15 मिनटको टाइम एकदमै यो लक्की टाइम भएको छ। सो फेरि पनि as a president of DPL Youth Team म तपाईँहरूलाई लगायत तपाईँहरू आबद्ध हुनुभएको संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि फेरि पनि I like to say will meet soon, very soon, that day will come. And thank you so much sir for